देशभरिबाट आउनुभएका महिला नेत्रीहरू, मलाई धेरै कुरा भन्नु छैन अहिले। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार गर्ने, लोभ गर्ने काम पनि छैन र परिस्थिति पऱ्यो भने जिम्मेदारीलाई भाग्ने काम पनि छैन। एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई अहिले को बेलामा भोलिका दिनमा पार्टी बनाउने कुरामा महिलाहरूको धेरै ठुलो योगदान छ। जनसङ्ख्याको हिसाबमा पनि 51%, 51% महिलाहरूको जनसङ्ख्या छ र साथसाथै हाम्रो पार्टीले महिला दिदीबहिनीहरूलाई पनि नेपालको संविधान बराबरै 33% महिलाहरूलाई हाम्रो पार्टीमा पनि आरक्षण गरेका छौँ। हामीले सबै अरूलाई पनि गरेका छौँ, जनजाति, आदिवासी, दलित, मधेसी थारूलाई गरेका छौँ, तर महिलाहरूलाई स्पेसल रूपमा हामीले 33% पार्टीले पनि कुनै पार्टीमा छैन 33% महिलाहरूलाई आरक्षण गरेको त हाम्रो पार्टीमा छ। त्यसैले देशभरका महिलाहरू, महिला मतदाताहरू जबसम्म पार्टीमा ल्याउन सकिँदैन, आकर्षित हुँदैन, तबसम्म भोलि पार्टीको जितको सम्भावना कम नै रहन्छ। भोलि तपाईँहरूले नेतृत्वमा देश बन्ने हो, तपाईँहरूले युवा पुस्ताले मात्रै होइन, आजका तपाईँहरू भोलिका नेता हुने हो। त्यसमा महिलाको चाहिँ नि पार्टिसिपेसन जो भन्छ नि, सहभागिता उत्तिकै महत्त्वपूर्ण छ। पार्टिसिपेसन हुँदैन, भोटिङमा पनि पार्टिसिपेसन। त्यसकारण चाहिँ नि 33% महिला जो महिला छन् हाम्रो पार्टीमा, भोटर महिलाहरूलाई 51% भोटर महिला जो छन् ती महिलाहरूलाई चाहिँ नि पार्टीमा जबसम्म आकर्षित गर्न सकिँदैन, पार्टीमा जबसम्म का प्रति मतदान गराउन सकिँदैन, तबसम्म पार्टीको जित जहिले पनि कहिले पनि हुँदैन। त्यसैले महिला नै पावर हो, शक्ति हो, डिसाइडिङ फ्याक्टर पनि महिला नै हो। अहिले जिताउन सक्छ महिलाहरूले, हराउनु पनि सक्छ। त्यसै कारण चाहिँ नि महिलाहरूलाई जस्तो अधिकार देशले दिएको छ, त्यो उसमा हामीले काङ्ग्रेसले पनि दिएको छ। त्यसै कारण महिला मतदाताहरूका प्रति मतदाताहरूलाई तपाईँहरूले चाहिँ नि हाम्रो पार्टीमा आकर्षित बढी गराउनु पर्यो। अहिले देशमा राष्ट्रपति महिला छन्, अहिले राष्ट्रपति उपराष्ट्रपतिवाला महिला कम्पलसरी छ। त्यस्तै चाहिँ नि हरेक ठाउँमा गाउँपालिकादेखि लिएर नगरपालिकासम्म पनि अधिकार दिएका छौँ हामीले। मेरै जिल्लामा पनि कति गाउँपालिकामा त महिला नै अध्यक्ष हुनुहुन्छ। त्यसैले चाहिँ नि अहिले महिलाहरू जस महिला शक्ति हो त्यसलाई चाहिँ नि सम्मान गरेको छ देशले पनि, हाम्रो पार्टीले पनि। त्यसैले मेरो अरू धेरै तपाईँहरूसँग केही कुरा भन्नु छैन। भोलि तपाईँहरूको नै हो यो देश, तर प्रजातन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले तपाईँहरूले देखिसक्नु भएको थियो अहिलेको ओली सरकारको कस्तो चाहिँ नि यो प्रजातान्त्रिक संस्कार नभएको पार्टी उनीहरू हुन्, जसले चाहिँ कम्युनिस्ट एकदलीय सर्वसत्तावाद लागू गर्न चाहन्छन्। त्यसले कहाँ महिलालाई, त्यो महिलाको नाम मात्रै हो। त्यसैले चाहिँ नि उनीहरू झुटा नारा दिएर जनतालाई बहक्याएर, महिलालाई बहक्याएर चाहिँ नि आफू सब अब सत्तामा बसिरहने कुरा हो। त्यसैले चाहिँ नि हाम्रो पार्टीले प्रजातन्त्रलाई स्थायी गराउनु आवश्यक छ। स्थायी गराउनलाई प्रजातन्त्र चाहिँ कसैले प्रजातन्त्रमाथि आक्रमण गर्न नसकोस्, प्रजातन्त्र कसैले लिन नसकोस्। 7 सालमा राणा खिलाफमा प्रजातन्त्र लडेका हौँ हामीले, पञ्चायतको खिलाफ पनि प्रजातन्त्रकै लागि लडेका हौँ। अहिले पनि चाहिँ कम्युनिस्टको खिलाफ प्रजातन्त्रकै लागि लड्नुपर्ने बेला भएको छ। त्यसैले के अरे यो अहिले हाम्रो पार्टी जबसम्म महिलाहरूको पार्टिसिपेसन बढी हुँदैन, महिलाहरूलाई समर्थन हामीले लिन सक्दैनौँ, तबसम्म पार्टी अगाडि बढ्न सक्दैन। उनीहरू झुटा नारामा बहक्याएर जनतालाई, खास गरिकन चाहिँ महिला दिदीबहिनीहरूलाई उनीहरूले आकर्षित गरेका छन्। तर यो काम बहक्याउने काम प्रजातन्त्रको खिलाफमा उनीहरू छन्, तर कुरा अर्कै गर्छन्। त्यसैले हामीले स्थायी प्रजातन्त्र, कसैले हटाउन नसक्ने प्रजातन्त्र स्थापना गर्नु छ नेपालमा। त्यसको लागि एउटा मात्रै पार्टी छ, नेपाली काङ्ग्रेस पार्टी छ, अरू प्रजातन्त्रवादी पार्टी नै होइन। र साथसाथै प्रजातन्त्रवादी पार्टी बलियो हुनाले, बलियो काङ्ग्रेस पार्टी बलियो हुनलाई महिलाको समर्थन अति आवश्यक छ। त्यसकारण महिलाको जसरी हामीले समर्थन भन्दाखेरि भोटरको समर्थन, सबको समर्थन चाहिन्छ। महिला भन्दाखेरि त सबैमा छ महिला, दलितमा महिला छ, जनजातीय महिला छ, आदिवासीमा महिला छ, थारूमा महिला छ। महिला भनेको त सबैभन्दा व्यापक छ। त्यसै कारण चाहिँ नि उहाँको समर्थन लिनु आवश्यक छ। त्यसका लागि अहिले जो यो कार्यक्रमबाट देशभरिमा नै मलाई लाग्छ महिला विभागले जो गरेको छ, महिला सङ्घले गरिराखेको छ, त्यस कारण तपाईँ सबै चाहिँ यसमा काममा लागेर भोलिका दिनमा महिलाहरूलाई हाम्रो पार्टीमा बढी से बढी आकर्षित मात्र भोटरलाई हाम्रो पार्टीमा आकर्षित गराउन लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। मैले अहिले धेरै जस्तो भन्ने कुरा छैन, राजनीति कता जान्छ भन्ने पनि ऊ छैन, निश्चित छैन। त्यसैले हामीलाई विपक्षीको भूमिका म्यान्डेट हामीले पाएका हौँ, विपक्षीको पाएका आत्तिएर हतार्ने कुरा छैन। यहीमा हामी राम्रोसँग काम गरेर यस्तो अवस्था छ। हाम्रो चाहिँ दुईजना सङ्ख्या कम छ हामीसित। संसद बोलाउँ, हामीले बोलाउँ भन्दाखेरि हामीसित सङ्ख्या पुग्दैन, त्यस्तो अवस्था छ। त्यसै कारण चाहिँ हामीसित यति सङ्ख्या कम छ संसदमा, हामीले संसद बोलाएर पनि केही कुरा उठाएर त्यहाँ संसदमा गर्नु पनि हाम्रो अवस्था छैन, त्यस्तो अवस्था छ। त्यसै कारण अहिलेको बेला सम्पूर्ण हामीहरू एक भएर लडेर चाहिँ भोलिका दिनमा सबै पार्टी एक भएर, सबै हाम्रो पार्टी पुरा एक भएर चाहिँ लागेर हामी चाहिँ र खास गरी महिलाहरू अगाडि बढ्यो भनेदेखिलाई मलाई लाग्छ यो हामी स्थायी प्रजातन्त्र कसैले खोज्न नसक्ने प्रजातन्त्र कसैले कुनै कारणले पनि नेपालमा प्रजातन्त्र कमजोर हुन नदिने काममा हाम्रो पार्टी लागिरहेको छ। महिलाको धेरै ठुलो भूमिका हुन्छ यस काममा। तपाईँहरूलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्दै म अहिले अर्कोमा जानुपर्ने माफ गर्नु, तपाईँको सब भाषण सुन्ने मन थियो मलाई, त्यही पनि भोलि अरू नेताहरू हुनुहुन्छ, महिला सङ्घको सभापति हुनुहुन्छ, महिला विभागको सभापति हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ अवश्य नै तपाईँहरूलाई भन्नुहुनेछ। त्यो कुराहरूलाई उहाँको फिडब्याकलाई पार्टीको सभापति हिसाबले पनि म लागू गर्ने प्रयास गर्नेछु भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।